नेपालको अर्थतन्त्र आयातमुखी रेमिट्यान्स लगायतका विषयबाटै चलिरहेको छ। पर्याप्त उत्पादन नहुने मात्रै विषय नभई निर्यातको मात्रा समेत अत्यन्तै न्यून देखिन्छ। यस्तोमा अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्नेमा दलहरूले अनेक धारणा व्यक्त गरिरहेका छन्, जसमा निजी क्षेत्रले दलहरूको घोषणापत्रमा आर्थिक एजेन्डा नपरेको गुनासो गरिरहेको छ।
यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई, निजी क्षेत्रलाई र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन।
उसो त व्यवसायीहरूले यस्ता गुनासो चर्को रूपमा गर्दै दलहरूले घोषणापत्रमै आर्थिक एजेन्डालाई समेट्नुपर्ने भनिरहेका छन्।
चुनावबाट आउने नेतृत्वले यसमा ध्यान पुऱ्याओस् र आर्थिक एजेन्डाको एउटा मुख्य पाटो यो होस् भन्ने हाम्रो भनाइ हो। पर्यटनको कुरा गर्दाखेरि हामीले हेर्नुपर्ने पर्यटन पर्यटक हो र पर्यटकलाई देशमा ल्याउन सक्ने हामी व्यवसायीहरूको हकहित हेर्नुपर्ने कुरा हो। तर हामीले के देख्छौँ भने देशको नीति कानुन सबैले एकदम कर्मचारी केन्द्रित छ। तपाईँ हेर्नुहोस्, कुनै पनि ऐन कुनै पनि कानुनमा यो गरेन भने यति सजाय, यति यसमा यो पेनल्टी, यो अब हुँदा हुँदा कैदको कुरा पनि आउँछ।
अब नेपाली जनता चाहिँ आवधिक निर्वाचनमा मात्रै विश्वास गर्दैन। 84को निर्वाचन 82मा हामी फेस गरिरहेको छौँ। भन्दा अब दलहरूले मुलुकलाई दिने निकास भनेको चाहिँ राजनीतिक एजेन्डामा मात्रै, यहाँहरूले जुन हिसाबले राजनीतिक एजेन्डालाई प्राथमिकतामा राखेर हिजो छलफलहरू चलाउनुहुन्थ्यो, मुलुकलाई लिड गर्नुहुन्थ्यो भने अब त्यसभन्दा पृथक आर्थिक एजेन्डालाई चाहिँ प्राथमिकता दिनुपर्छ।
दलहरूले अहिले राजनीति भन्दा पनि आर्थिक एजेन्डालाई ध्यान दिनुपर्नेमा नेताहरूले जोड दिइरहेका छन्। एमाले पनि आर्थिक एजेन्डामा काम गर्नुपर्नेमा ध्यान दिने दावी गरिरहेको छ।
जबसम्म लगानीकर्ताले यो राजनीतिक वातावरणबाट विश्वास ठान्छ कि ओ ल मैले लगानी गर्नु उचित छ, यो लगानी गरेँ भने मेरो प्रतिफल पनि आउँछ, मेरो पुँजीको सुरक्षा पनि हुन्छ भन्ने कुराको प्रत्याभूति दिने स्थिति बनाउँदैनौँ, त्यो बेलासम्म अरू सबै कुरा तपसिल हो। त्यसो हुँदा त्यो कामको चाहिँ के भइरहेको छ त अहिले? खास गरी भाद्र 23 र 24 पछि मुलुकमा मान्छेले सुरक्षित हिसाबले लगानी गर्न सक्छु भन्ने स्थिति बनाएको छ।
एमाले जस्तै नेकपा नेपाली काङ्ग्रेस पनि आर्थिक एजेन्डामा बल पुग्ने गरी काम गर्नुपर्नेमा जोड दिइरहेका छन्।
हाम्रो सम्भावना बढीभन्दा बढी क्षेत्र भनेको कृषि क्षेत्र नै हो, कृषि क्षेत्रकै लगानी हो। तर अब कृषि क्षेत्र निरुत्साहित भइरहेको छ, बजार नपाएको कारणले गर्दाखेरि, खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि कृषि क्षेत्रको उत्पादन विस्थापित भइरहेको छ। त्यसैले कृषि क्षेत्रका उत्पादनहरूको संरक्षण कसरी गर्ने अथवा बजारीकरण कसरी गर्ने र बजारको संरक्षण कसरी गर्ने भन्ने विषयमा ध्यान दिन जरुरी छ भन्ने लाग्छ।
हाम्रो सङ्घीयतामाथि टिप्पणी यस कारणले भएको हो कि यसले चालु खर्च बढायो, यसले धान्नै सक्दैन। मेकानिजम बढेको बढै छ, मान्छेहरू बढेका बढै छन्, प्रशासनिक क्षमता मान्छे मात्रै राखेर प्रशासनिक तहहरू मात्रै निर्माण गरेर बढ्ने हो भने योभन्दा कति बढाउने? तर प्रशासनिक तहको स्पेस जति फराकिलो बनाए पनि सुशासन प्राप्त हुन सकेन, सेवा सजिलो गरी उपलब्ध गराउने स्थिति बन्न सकेन।
विचार दृष्टिकोणले नै एजेन्डा बन्ने हो। विचारभन्दा बाहिर गएर जति बेला एजेन्डा बन्छ त्यति बेला त्यो कार्यान्वयनको अवस्थामा जाँदैन। त्यो अर्थमा पनि सबै मिलेर एउटै दृष्टिकोण ल्याऊ भन्नु चाहिँ त्यो विचारसँग न्याय नगर्नु हो जस्तो लाग्छ। त्यो अर्थमा पनि हामी एकदम प्र्याक्टिकल पोलिटिक्स हो, पोलिसीको एजेन्डासहित हामी जानुपर्छ, त्यो आफ्नो विचारमा उभिएका एजेन्डाहरू लिएर जानुपर्छ जस्तो लाग्छ।
मुलुकको अर्थतन्त्रका बारेमा उठेका प्रश्नको सवालमा अनेक विषय उठे पनि आसन्न चुनावको घोषणापत्रमा आर्थिक एजेन्डा पर्लान्, आर्थिक एजेन्डा कसरी समावेश गरिएलान्, यस्ता प्रश्नको जवाब भने घोषणापत्र सार्वजनिक भएपछि मात्रै प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।